नमस्कार, अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 9 यो गैरुनको डाँडामा आइपुगेको छु। यो गैरुन उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको केन्द्रबाट 2 किलोमिटर पश्चिम यो मदन भण्डारी लोकमार्गको छेउमा पर्छ र त्यहाँबाट करिब 500 मिटर उकालो चढेपछि यो ठाउँमा आइपुगिन्छ र यहाँ देख्न सकिन्छ, यहाँबाट यो गाईघाट बजारको सम्पूर्ण दृश्यहरू यहाँबाट देख्न सकिन्छ। यो गैरुन डाँडामा रहेको यो पानी ट्याङ्की यहाँ देख्न सकिन्छ। यति ठुला ठुला पानी, यो 2 वर्ष अगाडि 7 करोड बजेटमा बनेको यो ट्याङ्की बिना काममा प्रयोग हुन सकेको छैन र यहाँका स्थानीय त्रियुगा नगरपालिकाको वार्ड नम्बर 9 रातमाटे गैरुन राजावास खण्डका स्थानीयहरू चाहिँ पानी खान नपाएर प्याक प्याकी हुन्छन्। यो अब सुक्खायाममा त यहाँका मानिसहरूले पानी ट्याङ्करबाट भरेर खानुपर्ने जस्तो छ, कलहरू सुकेर त्यस्तै अवस्था छ। र अहिले बर्खाको समयमा त झन् कलको पानीहरू दूषित हुने भएको हुनाले हैजा जस्ता रोगहरू पनि महामारी सुन्ने फैलिनेछ। अहिले हामी देख्न सक्छौँ यो गैरुन डाँडामा रहेको यो ट्याङ्की, यो बडा बडाको दुईवटा ट्याङ्की बनेको छ र यो चाहिँ समितिले पानी चलाउन सकेका छन्। 2081 साल असारमा पानी खुवाउने भनेर वचन दिएका यो समितिका बद्री गेलाल, त्यस्तै भूपेन्द्र बुढाथोकीहरूले अहिले भदौ सुरु हुँदासम्म पानी खुवाउन सकेको छ। र यो ठाउँमा एउटा रमणीय ठाउँ हुँदाहुँदै पनि यहाँ वन विनाश गरेर यस्तो हालतमा बनाएको छ। यो सुक्खा यति राम्रो जङ्गललाई तहस नहस बनाएको छ, सुक्खा याम बनाएका छन्। यो हेर्दै यहाँ आउँदाखेरि नैराश्यता पलायन हुन्छ। र यो खानेपानी राज्यको यति धेरै बजेट प्रयोग भएको ठाउँमा यस्तो यो के भएर चाहिँ यस्तो भएको? यो वडामा हेऱ्यो कामहरू त्यस्तै देखिन्छ, पानी हेऱ्यो त्यस्तै, सडकमा बाटो नाली त्यस्तै, यहाँका जनप्रतिनिधिहरूको चासो नभएको, क्षमता नभएको या के भएको? हेर्नु त, यति राम्रो सुन्दर यो त्रियुगा बगिरहेको छ, यसमा यस्तो खेती योग्य हुन्छ, तर यहाँका स्थानीयहरू पानी खान कहाँ भन्दा गाईघाटदेखि 2 किलोमिटर हिँड्दै आउँदा 5 मिनटमा मजाले हिँडेर आउँदा 5 मिनट आइपुग्ने ठाउँ यस्तो छ भने यो सदरमुकामको केन्द्र रहेको गाईघाट बजारकै 2 किलोमिटरमा यस्तो अवस्था छ भने उदयपुर जिल्लाका अन्य ग्रामीण भेगमा चाहिँ अवस्था कस्तो होला त? यी मेयर छन्, उपमेयर छन्, वडा अध्यक्षहरू थरी थरीका छन्, तर यहाँका स्थानीयहरू हेर्नुहोस्, यो खुल्ला मौसम यो डाँडामा यहाँका समितिहरू के हेरेर बस्छन्? वनको रुख काट्न मात्रै जानेका छन्, यो खाली जग्गामा रुख रोप्न जान्दैनन्, हात छैन रोप्ने, के हेरेर बसेका? समितिमा किन बसेको? यो गर्नु पर्दैन। यो यहाँ के बस्ती बसाल्न खोजेको यहाँका समितिहरूले? यहाँ रुख रोप्नुपर्छ, वृक्षारोपण गर्छ र यो पानी एकदम चाँडै तत्काल यो सञ्चालनमा आउनुपर्छ भन्ने मलाई यहाँ भन्न चाहन्छु। यो देखिरहेका मनोरम दृश्य यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 बोक्से 10 र 9 नम्बर वडा नम्बर 9 रातमाटे हो। त्यस्तै यता यो देखिएको हामीले यो देखिएको चाहिँ त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाट बजार हो। त्यस्तै यो 9 नम्बर गैरुन र यो पारी देखेको त्रियुगा खोला पारी चाहिँ मतिगढा हो भने यता यो राजाबास अनि यता देख्छौँ हामी देउरी देख्छौँ र जलजले देख्छौँ र त्रियुगा नदी, यता बगा हो, मैले सरी बगा। कति राम्रो दृश्य यहाँबाट कैद गर्न सकिँदो रहेछ, एकदम रमणीय ठाउँ छ। र यसका लागि यहाँका स्थानीयहरूले यति समथर जग्गामा धान उत्पादन छ, यहाँका स्थानीयहरूले काम गर्नुपर्छ जनप्रतिनिधिहरूलाई। यो ताकेता गर्दै यो भिडियोबाट म चाहिँ अन्त्य हुन्छु र यो खुल्ला मौसम डाँडामा चाहिँ वृक्षारोपण गर्नुपर्छ मेरो कुरा छ, यति राखेँ, धन्यवाद।